सालको पात पुरै बाटोभरि खसेछ। यो बाटो हो हामी हिँड्ने घाँस दाउरा गर्ने बाटो भने यहाँदेखि माथितिर जाने बाटो पनि छ। त्यो पहिरो देखेको थिइनँ अघि, त्यो पहिरोभन्दा माथि जाने बाटो हो यो। यसरी गइन्छ भने यता तलतिर पनि हाम्रो खरबारीमा जाने बाटो छ। यहाँबाट मुनि पनि खरबारी छ हाम्रो, तर अब कसले गर्नु, हामी जारी बाहिरै छौँ, भाइ एक्लै छ, भाइले के गर्नु। हुन त भाइ कान्छी पनि घरमै हो, बुहारी फेरि सानो नानु छ मेरो भतिजी सानी। तपाईँहरूलाई भिडियो राख्नेछु। र यो पहिलाको हामी आउने बस्ने रमाइलो गर्ने ठाउँ बस्ती, पहिला हुँदा यहाँ बस्ने मजाले रमाइलो गर्ने थकान मेट्ने एरिया हो। यस्तो ठ्याक्क अलग माले मुख छौँ, यसरी हामीले थकान मेट्छौँ यसरी। यो भाइको भारी छ भने यो मेरो भारी, चोप लाग्छ भने बोरा राखेको यसरी बनाइएको छ यहाँ। किनभने भोलि हिजो पूजा थियो, मगरहरूले चण्डी पूजा गर्नुहुन्छ। हामी मगर जाति भयो, फेरि जातको कुरा गरेर नभन्नु होला। यहाँ त्यसै हिजो बेसरी पानी परेको थियो, म त आइनँ, भाइ आयो, मेरो घरमा सबै काम थियो। ठिक, यो हाम्रो दाईहरूले बनाउनु भएको, यो दाई भाउजूको नाममा बनाउनु भएको रहेछ दाईले। ए सबै दाईहरूले यसरी बनाइदिनु भएको रहेछ कि यहाँ समाजसेवी हुनुहुन्छ हाम्रो दाईहरू। यसरी भएछ। यता भाइ ठ्याक्क त्यो चौतारी स्वामी, यहाँबाट माथि एउटा चौतारो छ, त्यहाँ गएर बसिन्थ्यो, साथीभाइ सबै आउनुहुन्थ्यो, भेट हुन्थ्यो पहिला। अहिले यो जुन तपाईँहरूलाई मैले भिडियो क्रेडिट गरेको छु, त्यही क्रेडिट गर्ने मोबाइलले गर्दा अहिले साथीभाइ कोही भेटिन्न। पहिला जमानामा म यहाँ हिजो अस्ति म गाउँमा बस्दा सबै साथीहरू घरको काम भ्याएर स्कुलबाट आइसकेपछि यहाँ आउने, भेट हुने, बस्ने, रमाइलो गर्ने हुन्थ्यो। ल हिजो फेरि म बजार पसेँ, बजार पसेपछि फेरि यहाँ आउँदा शून्य थियो र फेरि म आज आएँ यही ठाउँमा। आज आउँदा म एक्लै छु, किनभने मोबाइलले गर्दा साथीभाइसँग भेटघाट हुँदैन। त्यसैले गर्दा हाम्रो यो भाङज्याङको चौतारी एक्लै भएको छ। त्यसैले म आएको छु यहाँ आज। यो एक्लो चौतारीमा कोही छैन। यो सानो पिपलको बुट्टा थियो पहिला, एकदम ठुलो भएछ अहिले, यत्रो ठुलो भएछ। पहिला यो बुट्टामा गएर जाने खेल्ने गरिन्थ्यो हामी। हामी यसरी जानुपर्छ, यहाँदेखि सट्ट झरेर अनि यसरी जानुपर्छ। अनि यो कच्ची बाटो छ नि, यो बाटो यता गयो भने म पाल्पा तानसेन जान्छु भने यहाँदेखि यसो गयो भने हाम्रो घर गइन्छ। तपाईँहरूलाई कुखुराको मासु, बाख्राको मासु, त्यस्तै गरी बङ्गुर खाने बङ्गुरको मासु र ताजा माछाको मासु खान मन लाग्यो भने यो बाटो सिधै जान सक्नुहुन्छ यसरी। अनि यहाँदेखि गएर अगाडि गइसकेपछि एउटा बाटोभन्दा माथि एउटा दोकान छ, त्यसमा मेरो भाइको दोकान हो। त्यहाँ बाख्रा फर्म, कुखुरा फर्म र तपाईँ किराना पसलको किराना सामानहरू सबै थोक पाउन सक्नुहुन्छ, चिसो तातो र माछा पनि कुनै कुनै समयमा माछा पनि खान पाउनुहुन्छ। भिजिट गर्नुहोला हाम्रो यो शिखर डाँडा भन्ने ठाउँमा म जन्मिएको ठाउँ हो। पारी त्यो खानी गाउँ हो। खानी गाउँमा रातभरि पानी परेको कारणले यसरी हुस्सु लागेको छ, ढाकेको छ कुहिरोले। अहिले हाम्रो यो एड्रेस छुट्टिएको छ, बङ्गनासकाली 6 शिखर डाँडा भन्छ यहाँ। लामदी हुँदै आउनुपर्छ यतातिर आउँदा, शिखर डाँडा आउँदा। शिखर डाँडादेखि काली गण्डकी मजाले हेर्न सक्नुहुन्छ। शिखर डाँडादेखि हजुरहरू रानी महल जान सक्नुहुन्छ, एकदम सुविधा छ। त्यस्तै गरी यहाँको एकदम दृश्यहरू स्याङ्जा, गुल्मी, र त्यसपछि यतातिर के भन्छ बागलुङ हो, बागलुङ त अलिक देखिन्न क्या त, स्याङ्जाको भेग पुरै देखिन्छ, गुल्मी देखिन्छ, त्यसरी देखिन्छ भने हामी यो पाल्पादेखि वरिपरि सेरोफेरो एकदम यहाँबाट देख्ने दृश्यहरू एकदम रमणीय दृश्य। डाँडा पर्छ यो शिखर डाँडा, नामै डाँडा छ, काफी छ डाँडा। आउनु हुन तपाईँहरूलाई सबैलाई स्वागत छ हाम्रो शिखर डाँडामा।